आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। भाजपाले सिक्किमका विभिन्न समष्टिहरूमा गरिरहेछ पार्टी कार्यालयको उद्घाटन। विभिन्न मागहरू लिएर कोलकाता गएको लेप्चा सेजुमको प्रतिनिधि टोली फर्केर आइपुग्यो कालेबुङ। गोजमुमोको पक्षमा राष्ट्रिय राजमार्ग 10 संरक्षण समिति गठन। अब सुन्नुहोस् समाचार विस्तारमा। भारतीय जनता पार्टीले सिक्किमका विभिन्न समष्टिहरूमा पार्टी कार्यालय उद्घाटन गर्ने कार्यक्रमलाई तीव्र रूपमा अघि बढाइरहेको छ।
आज दक्षिण सिक्किमको राभाङला बजारमा बर्फुङ समष्टिस्तरीय पार्टी कार्यालयको उद्घाटन भारतीय जनता पार्टीका सिक्किम राज्य अध्यक्ष डीबी चौहानको बाहुलीबाट गरिएको छ। यस अवसरमा भारतीय जनता पार्टीले एउटा सभाको पनि आयोजना गरेको थियो। सो सभामा पार्टीले बर्फुङ समष्टिको समष्टि स्तरीय समिति वा मण्डल समिति पनि गठन गरेको कुरा घोषणा गर्यो भनी मण्डलका महासचिव आनन्द गुरुङले जानकारी गराएका छन् भने समष्टि स्तरीय समिति वा मण्डलका अध्यक्ष प्रदीप गुरुङ रहेको जान्नमा आएको छ। स्थानीय जिल्ला पञ्चायत सदस्यगण आदिको उपस्थिति रहेको यस सभालाई अध्यक्ष डीबी चौहान, बर्फुङ समष्टिका विधायक डीटी भुटिया आदिले पनि सम्बोधन गरेका थिए।
हाम्रा साथी अति आदरणीय मेरा क्षेत्रका यो मण्डल इन्चार्ज अनि अहिलेका सबै कार्यकर्ता मिलेर आजको दिन एउटा शुभ दिन फैसला गरेर हाम्रो यस कार्यक्रममा हाम्रो सिक्किमका प्रदेशका भाजपा अध्यक्षलाई पनि यहाँ पार्टी कार्यालयलाई उद्घाटन गर्ने निम्ति निम्ताएको कारणले गर्दा आज हामी यहाँ अफिसियल्ली यो पार्टी अफिसलाई ओपनिङ गर्दैछौँ। र विशेष यो प्रोग्राममा म हाम्रो साथीहरूले निम्ताएर, हुन त मैले पनि उहाँलाई फोन गरेर भनेको थिइनँ, म त त्यति साह्रो मलाई पनि याद थिएन। अचानकमा हिजो अस्ति 2 दिन अगाडि हाम्रा यहाँ प्रदीप बाबु भयो, मण्डल इन्चार्जहरूले हामी झट्टै नै यो आजको तारिकमा यो हाम्रो पार्टी अफिस ओपनिङ गरिहाल्नुपर्छ, हामीले कुराकानी गरिसकेको छ भन्दा मैले हुन्छ मात्रै भनेको थिएँ है। तर उहाँहरू आफैले, मेरो कार्यकर्ताहरू आफैले हाम्रा पार्टी अध्यक्ष सिक्किम प्रदेश हाम्रो डीबी चौहानज्यूलाई आज निम्ताएको रहेछ। मैले त उहाँले बोलाएको पनि थिएन है, र पनि उहाँ हाम्रो कार्यकर्ताको यति राम्रो कार्यक्रम भएको नातामा आज यो प्रोग्राम सफल हुनु गइरहेको छ।
लेप्चा विकास बोर्डलाई स्ट्याचुरी बडी बनाउनु पर्ने लगायत अन्य अन्य मागहरू लिएर कोलकाता गएको लेप्चा सेजुमको प्रतिनिधि टोली फर्केर आज कालेबुङ आइपुगेको छ।
फर्केर आएको टोलीलाई आज सेजुमले स्वागत जनाएको छ भने बितेको 6 दिनदेखि कलकत्ता भ्रमणमा रहेको टोलीले मन्त्री अरूप विश्वास अनि मुख्यमन्त्री ममता ब्यानर्जीलाई भेट गरेर लेप्चाहरूको जुन जुन माग र मुद्दाहरू छन् त्यसबारे अवगत गराएपछि मुख्यमन्त्रीले सकारात्मक रूपले लिँदै लेप्चाहरूको यस मागलाई लिएर राज्य सरकारले सचिव स्तरको वार्ता सुरु गरिएको सेजुमका प्रवक्ता युगेन लेप्चाले जानकारी दिएका छन्।
र विशेष गरी आज हामी यहाँबाट फेरि एउटा प्रेस कन्फरेन्स गर्न गइरहेछौँ। विशेष हामी अस्ति विगत 4 तारिकदेखि हाम्रो विशेष कतिपय मुद्दाहरूलाई लिएर कलकत्ता प्रस्थान गरेका थियौँ र पुरा 6 दिन हामीले कलकत्तामा बसेर हाम्रो मुद्दाहरूमाथि काम कुरो गरेर र मन्त्रीदेखि लिएर मुख्यमन्त्रीसम्म भेट गरेर आज हामी पुनः फेरि कालिम्पोङ फर्केर आएको छौँ। र विशेष हाम्रो मुद्दाहरू फेरि म यहाँबाट पुनः एकपल्ट दोहोऱ्याउन चाहन्छु। र हाम्रो मुद्दा सरकार पक्षमा के थियो भन्दा हाम्रो सर्वप्रथम त एमएलडिबीलाई एक्टभित्र अथवा स्ट्याचुरी बडी अथवा अटोनोमस बडी बनाइदिनुपर्ने माग, ताकि आगामी दिनहरूमा भविष्यमा फेरि पनि कसैको ब्युरोक्रेट लेभलबाट सेक्रेटरी लेभलबाट कुनै पनि प्रकारको हस्तक्षेपहरू नहोस् भनेर हामीले यो एमएलडिबी बडीलाई हामीले स्ट्याचुरी बडी गरिदिने बनाइदिने माग हामीले फेरि सरकार पक्षमा दोहोऱ्याएको छौँ। र साथसाथमा दोस्रो हाम्रो जति पनि प्राथमिक पाठशालाहरू छ त्यसमा लेप्चा भाषालाई पुनः पढाउनु थालिनुपर्ने र अहिलेसम्म कतिपय कुराहरूले गर्दा यो अर्केर बसेको छ, ओझेलमा अल्झेर बसेको छ। यो चिजलाई यथाशीघ्र सरकारले फेरि पनि यो प्राथमिक स्कुलहरूमा पठन पाठन सुरु गरिदिनु पर्ने र साथसाथमा जति पनि हाम्रो एडिओस भन्छौँ हामी 2013देखि एमएलडिबी भए पश्चात जति पनि कर्मचारीहरू एसडिओ बिडिओ अफिसतिर एउटा इम्प्लोइ छन् उहाँहरूको अहिले दुखेसो धेरै छ। कारण उहाँहरूको न सेलेरी इन्क्रिमेन्ट हुन्छ न त कुनै पनि उहाँहरूले पाउनुपर्ने सहुलियत, एउटा कर्मचारीले पाउनुपर्ने सहुलियतहरू केही पनि पाइरहेको छैन र उहाँ।
उहाँहरूको एउटा रेगुलराइजेसन र उहाँहरूको एउटा स्थायी समाधानको निम्ति पनि हामी गएका थियौँ।
गोर्खा जनमुक्ति मोर्चाको पक्षमा राष्ट्रिय राजमार्ग 10 संरक्षण समिति गठन गरिएको छ।
गोजमुमो अध्यक्ष विनय तामाङ र जीटीए चेयरम्यान अनित थापाको निर्देशनमा सेभोकदेखि रम्फूसम्म बनिरहेको नयाँ रेलवे लाइन बनिँदा वनबस्ती क्षेत्रका पीडित परिवारहरूलाई केही असुविधाहरू नहोस् साथै सरकारबाट पाउनुपर्ने सहुलियतहरू प्राप्त गराउन उक्त संरक्षण समिति गठन गरिएको छ। उक्त संरक्षण समिति सोनादा पचेङ समष्टिको पूर्व सभासद एवं गोजमुमो केन्द्रीय समिति सदस्य महेन्द्र प्रधानको नेतृत्वमा गठन गरिएको छ। उनकै अगुवाईमा यसको लागि सेभोक क्षेत्रमा एउटा सभा बसी राष्ट्रिय राजमार्ग 10 संरक्षण समिति गठन गरियो। यसमा कन्भेनर महेन्द्र प्रधान, सभापति प्रवीण राई, कार्यकारी सभापति श्याम छेत्री, सचिव उत्तम राई लगायत 110 जनाको कार्यकारी सदस्यहरू चयन गरियो। यस विषयमा पूर्व सभासद एवं राष्ट्रिय राजमार्ग 10 संरक्षण समितिका कन्भेनर महेन्द्र प्रधानले पत्रकारहरूसित बोल्दै यो संरक्षण समिति गठन गर्नलाई गोजमुमो अध्यक्ष विनय तामाङ, जीटीए चेयरम्यान अनित थापाको निर्देशनमा आफ्नो संयोजकत्वमा संरक्षण समिति गठन गरिएको बताएका छन्।
यतिखेर यो जनाउन चाहन्छौँ कि अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूको आदेश अनुसार है रम्फू सेभोकदेखिको रम्फूसम्मको एउटा हाइवे 10 संरक्षण समितिको एउटा गठन गरिएको छ है, जसमा प्रेसिडेन्ट हाम्रा प्रवीण राई हुनुहुन्छ, सेक्रेटरी यहाँ उत्तम राई हुनुहुन्छ, कार्यकारी सभापति श्याम छेत्री हुनुहुन्छ है, र कार्यकारिणी सदस्यहरू धेरै मेम्बरहरू पनि यसमा 100-150 जनाको हामीले लिएको छौँ है, यस क्षेत्रकै र कालिम्पोङ दार्जिलिङबाट यताउता पनि लिएर हामीले गरेको छौँ। र यसको मकसद चाहिँ जति पनि रेलवेको काम अहिले हुँदैछ र त्यो रेलवेको कामले गर्दाखेरि कतिपय घरहरू धेरै क्षतिग्रस्त भएको छ र अझै पनि हुने एउटा सम्भावना भएको छ र उहाँहरूको क्षतिग्रस्त जति भएको छ उहाँहरूको सम्पूर्ण सहुलियत पाउनुपर्छ भन्ने र वनबस्तीको लागि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष र महासचिवको आदेश अनुसार उहाँहरूको प्रत्येक वनबस्तीमा गएर यसको रिपोर्टहरू लिएर र रेलवेमा पनि जिएमहरूसँग र कन्ट्र्याक्टरहरूसँग बसेर यसको क्षतिपूर्ति जति पनि छ उहाँहरूको सहुलियत दिलाउने एउटा निर्देश दिएको छ। र यसमा कुनै पार्टीको अन्य पार्टीहरूको भन्ने कुरा आउँदैन र जति पनि हाम्रो गोर्खा दाजुभाइ छ, दिदीबहिनी छ, सबैको लागि नै एउटा काम गर्ने आदेश, उहाँको आदेशअनुसार हामी एउटा सङ्गठनले काम गर्नुपर्नेछ र यसलाई एउटा भारतीय सङ्गठनको रूपमा पनि हाइवे 10 संरक्षण समितिलाई एउटा भारतीय सङ्गठनको रूपमा पनि एउटा पार्टीले एउटा जिम्मा दिएको छ र उहाँलाई एउटा मेम्बरसिपको पनि एउटा उयो गरेको छ। र भोलिको दिनदेखि तपाईँहरू जति पनि संरक्षण समितिलाई भेटेर र जति पनि क्षतिग्रस्त भएको छ उहाँहरूसँग जोगाजोग गरेर र यसको पूर्ण रूपले हामी पनि उहाँहरूको सहुलियतहरू पूर्ण रूपले दिन सक्छौँ भन्ने एउटा हामीले पनि आशाले यो हाम्रो काम गरिरहेको छ हाम्रो दाजुभाइ दिदीबहिनी सँगै गोर्खा जनमुक्ति मोर्चा पार्टीले।
गत पञ्चायत चुनावमा कालचिनी खण्डको मेन्दाबारी ग्राम पञ्चायतमा कंग्रेसको टिकटमा जित हासिल गरेर निर्वाचित बनेका पञ्चायत सदस्य औ पञ्चायत समितिका सदस्यहरू गत केही दिन अघि मात्र भाजपामा सामेल भएका थिए।
तर आज नाटकीय मोडमा ती जम्मै पञ्चायत सदस्यहरू क्रमैले अभिजित नार्जिनारी, मन्जु ठकुरी, रुक्मा हाजिरी र पञ्चायत समिति सदस्य सानु खडिया पुनः काङ्ग्रेसको झण्डा समाई सामेल भएका छन्। कालचिनी खण्डको निमती दोमोहनी स्थित काङ्ग्रेस पार्टी कार्यालयमा सम्पन्न एक विशेष सभामा आज काङ्ग्रेस अलिपुरद्वार जिल्ला सभापति गजेन्द्रनाथ बर्मन लगायत एससी एसटी सेलका चेयरम्यान अजय बर्मन, जिल्ला युवा काङ्ग्रेस सभापति शान्तनु देवनाथ, काङ्ग्रेस कालचिनी ब्लक सभापति रतन चक्रवर्ती एवं अन्यान्य वरिष्ठ सदस्यहरूको उपस्थितिमा उक्त चारैजना घर फर्केर आएको काङ्ग्रेस जिल्ला सभापति गजेन्द्रनाथ बर्मनले जनाएका छन्। बीचमा एक प्रकारको वितृष्णा भएर भाजपामा सामेल भएको तर पुर्खादेखि कंग्रेस गर्दै आएकोले मन खिन्न लागेको र भाजपामा सामेल भएर पनि कुनै प्रकारको परिवर्तन नदेखिएपछि आफ्नै पुरानो घरमा मन बनाएर फर्किएको विगत 2016मा राज्य विधानसभा निर्वाचनमा काङ्ग्रेस प्रार्थीको रूपमा उभिएका अभिजित नार्जिनारीले बताएका छन्।
आज दार्जिलिङ मारवाडी सहायक समिति भवनमा खस भारतीय हितकारी सम्मेलनद्वारा वार्षिक सम्वर्धना कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रममा विभिन्न विधामा पुरस्कृत भएका व्यक्तित्वहरूलाई सम्वर्धना जनाइएको थियो।
च्यानल हेरेर बस्नुभएका महानुभावलाई विशेष गरेर आज यहाँ मारवाडी सहायक समिति भवनमा खस भारतीय हितकारी सम्मेलन सहर शाखाको वार्षिक सभा सम्पन्न भइरहेको छ र यस सभामा हाम्रो मूल विषय छ आजको विभिन्न विधामा यो पुरस्कार पाउनुहुने महानुभाव जस्तै किरण ठकुरीज्यू, जसले स्वर्गीय डिबी परियार स्मृति पुरस्कार पाउनुभएको छ र उहाँलाई सम्मान जनाउने कार्यक्रम छ। त्यसरी नै आरपी निरौला, जसलाई आज हामी सम्मान दिँदैछौँ, उहाँ कोअपरेटिभ सोसाइटीको चेयरम्यान हुनुभएको छ र उहाँलाई पनि सम्मान जनाउँछौँ। अनि सहर शाखाको क्षेत्रीय सचिवहरू जसको कार्यले गर्दा, जसको योगदानले गर्दा आज सहर शाखा सुचारू रूपले सञ्चालन गर्न हामी सक्षम भएका छौँ र उहाँहरूलाई पनि हामी सम्मान जनाउँदैछौँ। र यो वार्षिक सभा हो र जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई स्वागत अनि अभिनन्दन पनि जनाउँछु अनि धन्यवाद पनि दिन चाहन्छु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पेदोङखण्ड प्राथमिक स्वास्थ्य केन्द्रका दुईजना वरिष्ठ कर्मचारीहरू लालमाया राई अनि जेर्मित लेप्चाले अवकाश ग्रहण गरेपछि आज अस्पतालको सभागृहमा एउटा विदाई समारोह कार्यक्रम अन्तर्गत उनीहरूलाई सम्मानपूर्वक विदाई दिइएको छ।
अस्पतालका कर्मचारी एरिना लेप्चाद्वारा सञ्चालित कार्यक्रममा doctor Nabin Pradhan, doctor S Das, doctor Sain Haldar, अस्पतालका बडियामा ललिता सिंह लगायत अस्पतालका कर्मचारीवृन्द तथा अन्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विदाई कर्मचारीहरूलाई खदामाला, दोसल्ला ओढाउँदै स्मृति चिन्ह अनि उपहारहरू प्रदान गरी सम्मान जनाइएको थियो। यस अवसरमा गीत, नृत्य जस्ता मनोरञ्जनात्मक कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए भने कार्यक्रमबारे डाक्टर एस दासले अधिक जानकारी दिएका छन्।
आज हाम्रो पेदोङ बिपिएचसीको दुईजना स्टाफ जुनीहरूको पोस्टिङ गिडाब्लिङ पिएचसीमा थियो, मिसेस जर्मिना लेप्चा र लालमा राई, दुईजना चाहिँ 20 वर्षपछि उनीहरूको आफ्नो जुन चाहिँ सर्भिस छ त्यो सर्भिसको आफ्नो राम्रो प्रकारले गरेर चाहिँ रिटायर हुनुभएको रहेछ थियो। अन्त हामी आज उनीहरूको चाहिँ सर्भिसको सम्वर्धनाको लागि चाहिँ हामी एउटा सानो प्रोग्राम राखेको थिएँ। त्यहाँ हाम्रो एसयुएमएच कालिम्पोङ आउनुभएको थियो, युएमएच सर हुनुहुन्थ्यो। अन्त बाँकी फिल्डको जति स्टाफहरू थियो सबजना आउनुभएको थियो। त्यो प्रोग्राम चाहिँ अब अन्त भयो। अन्त त्यो प्रोग्राम चाहिँ यसो हेर्दा चाहिँ राम्रोसित मनाएँ। हामी आशा गर्छौँ तिनीहरूको भविष्यको जिन्दगी खुसहाल होस्, तिनीहरू स्वस्थ बसोस्।
गोरुबथानका गायक बिलम राईको गीत एल्बम स्नेह 2 को गीतको भिजुअल धमाधम सुटिङ भइरहेको छ।
कमल रेग्मीको गीत, आग्नेश लेप्चाको संगीत अनि बिलम राईको स्वर रहेको गीतमा नायक पूजन खवास, सचिन राई अनि नायिकाको भूमिकामा शकुन्तला धमला रहेका छन्। यस भिजुअलमा क्यामेराम्यान डम्बर राई अनि लेनिन राई रहेका छन् भने श्रृङ्गारमा निशा तामाङ रहेकी छिन्। यस गीतको सुटिङ गोरुबथान वरिपरिका फेक लोवर फागु चियाबारी, अम्बियोक बस्तीको नजिक चितुङ पुल अनि नोकडाँडामा हुने भएको छ। गायक बिलम राईले 1998 सालमा नै काठमाडौँबाट शुभेच्छा गीत एल्बम निकालेर निकै चर्चामा आएका थिए भने त्यसपछि स्नेह अनि त्रिवेणी गीत एल्बममा आफ्नो स्वर दिएर 20वटा भन्दा धेरै गीतहरू रेकर्डिङ गरिसकेका छन्। गायक राईले यस गीतको सुटिङ सकेपछि फेरि काठमाडौँमा गएर गीत रेकर्डिङ गर्ने बताएका छन्।
यो मेरो स्नेह 2 को यो सेकेन्ड गीत हो। हाम्रो यहाँ हामी छोटा फागुको यो टी गार्डनमा हामी गरिरहेका छौँ। अनि पहिलो यो हाम्रो सुटिङ सुरु भइरहेछ। अनि प्रिय दर्शकवृन्द, तपाईहरुले यो गीत पनि मन पराइदिनुहुन्छ भन्ने म आशा राख्दछु।
भर्खरै जम्मुमा सम्पन्न राष्ट्रिय स्तरको पावर लिफ्टिङ च्याम्पियनशीपमा सिक्किमका दुईजना खेलाडी असल राई र टासी ग्याछो भुटियाले स्वर्ण पदक जितेर राज्यको नाम रोशन गरेका छन्।
उल्लेखनीय छ, गत 3 देखि 5 नोभेम्बरसम्म जम्मुमा 44औं नेसनल पावर लिफ्टिङ च्याम्पियनशीप सम्पन्न भएको थियो, जसमा उत्तर भारत र पूर्वोत्तर क्षेत्रबाट कुल 10वटा राज्यले सहभागिता जनाएका थिए। सिक्किमबाट Body Building and Power Lifting Association of सिक्किमको ब्यानरमा असल राई र टासी ग्याछो भुटियाले क्रमैले 100 भन्दा अधिक र 80 किलो वर्गमा सहभागिता जनाएका थिए भने दुवैले स्वर्ण पदक जितेका छन्। Body Building and Power Lifting Association of सिक्किमले आज राजधानीमा पत्रकार सम्मेलन डाकेर पदक विजेता खेलाडीहरूलाई बधाई दिएका छन्। उक्त विषयमा स्वर्ण पदक विजेता असल राईले अधिक जानकारी दिएका छन्।
हामीले लास्ट 22 सेप्टेम्बरमा हामीले एउटा ट्रायल सेलेक्सन राखेको थियौँ यो पावर लिफ्टिङकै उसमा। अनि त्यसमा चाहिँ दुईजना सेलेक्ट भयो। फिमेल एथलिट्सहरू पनि आउनु भएको थियो, तर उहाँहरूको त्यो सर्टन क्याटेगोरी नपुगेर, वेटको क्याटेगोरीसँग नमिलेर उहाँहरूको सेलेक्सन हुन सकेन। सो अनि दुईजना चाहिँ हामी मेन्सबाट दुईजना सेलेक्ट भयो। टासी ग्याछो चाहिँ उहाँले 82.5 केजी क्याटेगोरीमा सेलेक्ट भएको थियो।
यो मेरो पहिलो चोटि नेसनल हो। अनि फर्स्टमा यहाँबाट अब सिक्किमबाट ट्रायल सेलेक्सन भएर जाँदा अलिक नर्भस थियो अब, किनभने नेसनल भन्ने लेभल निकै टफ नै हुन्छ, किनभने अब इन्डियाको प्रायः स्टेटहरूले त्यहाँनिर भाग लिँदै थियो भने। तर पनि यहाँबाट एकदम ट्रेनिङ चाहिँ मेरो राम्रो भएर गएको थियो। अनि त्यहाँ गएर मेरो 90 100 क्याटेगोरीमा, 90 टु 100 क्याटेगोरीमा खेलेँ त्यहाँनिर मेरो। अनि त्यसमा लास्टमा अब लिस्ट चाहिँ मेरो राम्रो गोल्डमा लागेको थियो, त्यसमा राम्रो भयो मेरो त्यसमा।
पेदोङदेखि कास्योङ जाने रोडको जीर्ण अवस्थालाई विभागीय पक्षबाट अनदेखा गरिएपछि स्थानीय मानिसहरू नै उक्त रोडको मर्मतीको निम्ति अघि आएका छन्।
आज स्थानीय कर्मचारीहरू, आइसिडिएसका कर्मीहरू, कास्योङ चल्ने भ्यान तथा कमान्डर चालक एसोसिएसनका सदस्यहरू साथै आम स्थानीय मानिसहरू उक्त मर्मती कार्यमा जुटेका थिए। यस कार्यको निम्ति स्थानीय ठेकादार डम्बर दाहालले सिमेन्ट तथा गिटी बालुवाहरू उपलब्ध गराएका थिए भने मर्मती कार्यबारे उमेश राईले अधिक जानकारी दिएका छन्।
यो बाटो चाहिँ हाम्रो पेदोङदेखि कासिङ जाने बाटो हो, सडक हो। अनि यसमा चाहिँ विशेष गरेर यो जो भेडीगोठ भन्छ त्यहाँदेखि 1 किलोमिटर टाढो र 12 नम्बरदेखि चाहिँ 5 किलोमिटरको बिचमा चाहिँ त्यो एकदमै चढाइ भएको बाटो चाहिँ जहाँ ठाउँ थियो त्यो चाहिँ एकदमै भत्किएको अवस्था थियो। त्यसमा चाहिँ सानो गाडी, दुई चक्के वाहनहरूलाई चढ्न एकदमै गाह्रो भइरहेको हामीले धेरै दिनदेखि महसुस गरेको थियौँ र यसलाई चाहिँ अब सहज रूपले कसरी चलाउने भनेर चाहिँ हामी कासिङ ग्राम पञ्चायत तर्फबाट चाहिँ पहल गर्दाखेरि गाउँलेहरूको पनि सुझाव अनि जो संस्थाहरू छ, ड्राइभर एसोसिएसन, गाउँले, सेल्फ हेल्प ग्रुप, उहाँहरूसँग बस्दा चाहिँ हामी तपाईँहरूलाई एक दिने भोलिन्टियर सघाउँछौँ, श्रम योगदान दिन सक्छौँ र तपाईँहरूले चाहिँ मेटेरियल्सको व्यवस्था गर्नुहोस् भन्दाखेरि चाहिँ अलिक हामी ग्राम पञ्चायतबाट अनि अलिक हाम्रो गाउँले भाइ डम्बर दाहाल जो अलिक कन्ट्र्याक्टर गर्नुहुन्छ उहाँकोले सहयोग गर्नुभएको छ र उहाँ यो सामानहरू थुपारेर चाहिँ हामी यो काम गरिरहेको छौँ।
पुल बिजनबारी समष्टिको तल्लो भेगका लोवर कोलबुङ, मुर्बिदाङ, कोम, पधेङ र नेजी लगायतको गाउँ साथै रेलिङ कैजले समष्टिको लोवर लिङते, लोवर कैजले, लोवर रेलिङ, लाकपटार, थापा गाउँ आदिमा सुन्तला खेतीमा ह्रास आएको छ।
विशेष गरी सुन्तलाको बोट सुक्ने अनि फलमा किरा लाग्ने गरेको छ भने किराको संक्रमणले गर्दा फलहरू सबै झारिदिएका छन्। उक्त समस्याले गर्दा क्षेत्रका कृषकहरू चिन्तित बनेका छन् भने यसै सन्दर्भमा कुराकानी गर्दै स्थानीय रेलिङ थापा गाउँ निवासी कृषक सञ्जीव छेत्रीले यस्तो मन्तव्य दिएका छन्।
र यो किराको विषयमा भन्नुपर्दा चाहिँ हाम्रो यो सुन्तला झर्नेले चाहिँ निकै दुःख दिइरहेको छ हो। र यो भन्नुपर्दा 5-6 वर्ष अगाडि यसरी झर्थेन हो। र अहिले चाहिँ मोटामोटी 50मा 50% चाहिँ अहिले झरेर भुइँमा देख्नु भइरहेछ, हेर्नुहोस् हो सुन्तला। अन्त यो हामीले स्प्रे पनि मैले चाहिँ अरूले त गरेन, मैले चाहिँ अस्ति स्प्रे पनि गरेको थिएँ हो।
यो घरेलु जडीबुटी गरेर, तर पनि यो सुन्तला त्यतिकै झरिरहेको छ हो। यो चाहिँ गाउँले स्प्रे केही दबाई पानी गऱ्यो भने चाहिँ होला जस्तो लाग्छ हो। एकजनाको गर्नाले चाहिँ यो उकालो जाला जस्तो देखिनँ हो।
हेमिल्टनगञ्जका समाजसेवी रञ्जित घोषले हेमिल्टनगञ्ज स्थित अनाथ आश्रममा रहेका नानीहरूलाई मेलाको परिदर्शन साथै मेलामा लगाइएको रोटेपिङ लगायत सर्कसको प्रदर्शन पनि देखाइएको रञ्जित घोषले जनाएका छन्।
अन्य सबैलाई आआफ्नो अभिभावकहरूले मेलामा रमाइलो गर्न ल्याउँछन्, तर यी अनाथ बच्चाहरूलाई कसले घुमाउने यस्तै चिन्तन गरेर विगत एक दशकभन्दा अघिदेखि नै यी अनाथ बच्चाहरूलाई प्रत्येक साल मेला घुमाउने चलन राखिएको र यसो गर्दा मनलाई शान्ति पुगेको समाजसेवी रञ्जित घोषले जनाएका छन्।
যে প্রত্যেক বছর মেলা ঘুরি, আমাদের খুব ভালো লাগে। রঞ্জিত কাকু আমাদের প্রতি বছর মেলা ঘোরাতে নিয়ে যায়। আমাদের যে মানে গার্জেন যে নিয়ে যায় না বাড়িতে, সেটার কোনো আমাদের ইসে হয় না, অসুবিধে হয় না। রঞ্জিত কাকুকে আমরা অসংখ্য ধন্যবাদ জানাবো, কারণ কি তিনি আমাদের প্রত্যেক বছর মেলা ঘোরাতে নিয়ে যায় বলে। উনি যেন আরও এগিয়ে যাক, যাতে আবার পরের বছর যাতে আরও অন্য কাউকে আবার ঘোরাতে পারে ভালোভাবে।
ঐতিহাসিক কালী পূজার মেলা হ্যামিল্টনগঞ্জে, তার সম্পাদক ছিলাম। আমি এখান দিয়ে যখন যাচ্ছিলাম আর কি, এই আশ্রম সম্পর্কে আমার কিছু নলেজ ছিল। পরবর্তীতে মনে হলো যে এখানে যারা বসবাস করে, আবাসিক যারা, এখানে যারা অরফান বাচ্চারা রয়েছে, যাদের গার্জিয়ান স্বরূপ, এক তো গার্জিয়ান আছে যারা এটা পরিচালনা করেন, তাদের সঙ্গে কথা বলি, বলে নিয়ে আমার মনে হলো যে একটা দিন অন্তত ওদের সঙ্গে যদি কাটাই, তাহলে এটা আমার নিজের সেলফ ইয়ের থেকেই, মন থেকেই এসছে যে এই বাচ্চাদেরকে নিয়ে একটা দিন ওদের ফিলিংসটা তো কমানো যেতে পারে যে ওরা গার্জিয়ান লেস না, এই সমাজে ওরাও একটা অঙ্গ এবং পড়াশোনা শিখে অনেকেই এখান থেকে পাশ করে চলে গেছে, অনেকেই জানে, তাদেরকেও মেলায় সার্কাস, নাগরদোলা এবং মেলার যে আনন্দটা, সেটা ওদের যেন এই ফিলিংসটা না আসে যে ওদের কেউ নেই বা ওরা এই সমাজের মধ্যে ওরা কেউ না। আমি চাই এখান থেকে এই শিশুটা পড়াশোনা করুক, ভালো পড়াশোনা করে আমার এলাকায় যেটা মূল সমস্যা, যে বিভিন্ন জায়গায় আমরা দেখে থাকি যে পড়াশোনার যে সুযোগ সুবিধা সেটা সঠিক না থাকায় এখানকার ছেলেমেয়েরা ভাবতেই পারে না বিডিও, ভাবতেই পারে না ডিএম, ভাবতেই পারে না আইপিএস কোনো অফিসার হবে। এই ফিলিংসটা যাতে ওদের মধ্যে আসে এবং একটা দিন তাদের সঙ্গে থেকে তাদেরকে এই জিনিসগুলো বোঝানো যে পড়াশোনা ঠিক মতো করো, একটা র্যাঙ্কের অফিসার যদি কালচিনির থেকে হয় তাহলে আমরা যেমন উপকৃত হব, এবং এখান থেকে যদি 5টা ডাক্তার বের হয় তাহলে আমরা যে ট্রিটমেন্টটা পাবো সেটা অন্যান্য ডাক্তার যারা এখানে বিডিও হয়ে আছেন তারা আমাদের কথাবার্তা বুঝতেই চেষ্টা করেন না।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।